आदरणीय नवलपुरवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सादर नमस्कार छ। हेर्दाखेरि यो भिड एउटा सामान्य भिड जस्तो लाग्दो हो, तर यो भिड यो मुलुकले अब परिवर्तन चाहेको छ र यो मुलुकले परिवर्तन गरेरै छोड्छ भन्नका लागि देखाउने प्रमाण जस्तो एउटा भिड हो। यो भिडलाई सलाम गर्न चाहन्छु म। बस यही भिड हो, यही भिड हो जसले परिवर्तनको घन्टी यसै पटक बजाउनेछ। म निर्धक्क भएर यहाँ उभिएको छु, यसै पटक बजाउनेछ। त्यही भएर त होला हामी संसदमा गयो भने त विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका सारा फाइलहरू खुल्छन् भनेर होला अहिलेदेखि मानिसहरू काप्न थालेका छन् र अनेक किसिमको तिकडम र हत्कण्डा अपनाउन थालेका छन्। म तपाईँलाई बताउन चाहन्छु, हामी झुक्नका लागि रोकिनका लागि आएका होइनौँ। न हामी झुक्छौँ न रोकिन्छौँ। यो आवाज नेपाली जनताको आवाज हो। वर्षौंदेखि मैले कार्यक्रम सञ्चालन गर्दा यिनै अनुहारहरू, यही भिडका मान्छेहरू आएका थिए। मलाई अन्याय पर्यो भनेर म दुःखमा परेँ, मलाई कसैले हेरेन, मेरो धेरै ठुलो बिल्ली बाघ भयो। यिनै गुनासोहरू बोकेर मानिसहरू म कहाँ आएका थिए। मैले उनीहरूलाई सधैँ भनिरहेँ, यी दुःख सुन, न्याय देऊ, पीडामा नपार, हिंसामा नराख। बारम्बार भनिरहेँ, उनीहरूले सुनेनन्, कहिल्यै पनि सुनेनन्। मैले आफ्नो आवाजलाई सधैँ चर्को बनाएँ। म व्यक्तिगत स्वभावमा त्यति चर्को मान्छे होइन। मसँग सङ्गत गरेका मान्छेहरूलाई थाहा छ म नरम स्वभावको मान्छे हुँ। मेरो आजसम्म कसैसँग भनाभन र झगडा परेको छैन। तर म टेलिभिजनमा असाध्यै चर्को देखिन्छु, कतिलाई झर्को लाग्ने गरी पनि चर्को देखिन्छु, किनकि त्यो मेरो आवाज थिएन, तपाईँको आवाज थियो। तपाईँको आवाज बोल्दाखेरि चर्किनै पर्छ। यो आवाजलाई म अब टेलिभिजनको स्क्रिनबाट संसदमा लिएर जान्छु, आउन चाहन्छु। आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आवाज सही ठाउँमा पुगेन। मैले चर्कोसँग बोल्दा पनि उनीहरूलाई त्यो सुमधुर गीत लाग्यो। त्यसकारणले मैले त्यो ठाउँ छोडेँ। त्यो ठाउँबाट म बाहिर निस्किएर नीति निर्माण तहमा जाने, कदम बाहिर चाले। मैले बारम्बार भन्दै आएको छु, यदि मैले कार्यक्रम नै निरन्तर गरेको भए विदेशमा भएका अर्को 100, 200, 400, 500 चेलीहरूको उद्धार हुन्थ्यो होला। तर अब हामी चेलीबेटी उद्धार गर्ने युगमा होइन, चेलीबेटीहरू विदेश जानै नपर्ने कानुन बनाउने युगमा प्रवेश गर्न चाहन्छौँ। हामी त्यसका लागि काम गर्न लागेका हौँ। मलाई विश्वास छ यतिखेर हामी त्यो समयको प्रतीक्षा गरिरहेका छौँ। नेपाली जनताहरूलाई बारम्बार झुक्क्याइयो, बारम्बार आश्वासन दिइयो र देश कस्तो भएको छ र कसरी चलेको छ भन्ने कुरा यो बाहिरको बाटोमा हेर्दा पनि थाहा हुन्छ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँले यस अगाडि कसलाई भोट दिएर पठाउनु भयो, जिताउनु भयो, मलाई अहिले सम्झना छैन, कण्ठ छैन। सम्झना लायक भए पो सम्झनु, सम्झना लायक मैले देखेको छैन। तर एकपटक जसलाई जिताएको भए पनि उहाँहरूलाई यो बाटोमा बिहान दुई पटक, दिउँसो दुई पटक र राति दुई पटक पछाडि मास्क र हेलमेट नलगाइकन मोटरसाइकल पछाडि लैजानु होला र साइडमा तीनवटा टिप्पर कुदाइदिनु होला वरपर, त्यो धुलो पाएर त्यहाँ झार्नु होला। आम जनताको दुःख कस्तो हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुनुपर्दछ। त्यसैले आम जनता भन्दा नेता माथि हामीले मान्यौँ भने हामीले सधैँ दुःख पाइरहन्छौँ। वस्तुतः आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, निर्वाचनको मुखमा छौँ हामी। मैले आफ्नो उम्मेदवारी दिएसँगै कुनै पनि नेतालाई या पार्टीलाई आलोचना गरेको छैन, किनभने मैले त्यो अध्याय बन्द गरिसकेको छु। तर मैले त्यो अध्याय भुलेको छैन, मैले बिर्सिएको छैन हामीले पाएको दुःख। यस अर्थमा म एउटा काममा तल्लीन भएको मान्छे अर्को काममा आएको छु। आज हामी चुनावी सभाहरूमा छौँ, देशभर गएका छौँ। यहाँ चिन्नुभएका तपाईँ कोही पनि हाम्रो पार्टीको सदस्य हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, भए पनि असाध्यै कम, औँलामा गन्न सकिनेहरू मात्रै हाम्रा सदस्य हुनुहुन्छ होला। 50 जना धेरै मैले भनेको छु भने अझ त्योभन्दा बढी 40-50 जना पनि हुनुहुन्न होला। बाँकी सबै हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। यो हाम्रो शुभचिन्तकको भिड होइन, यो देशका शुभचिन्तकहरूको भिड हो, यो देश बनोस् भन्ने चाहनेहरूको भिड हो। हामीले भातृ संगठन र कार्यकर्ता भन्ने कुरालाई खारेज गरेका छौँ। त्यसैले यो भिडमा आएका मान्छेहरू आफ्नो भात खाएर आएका हुन्, आफ्नो पेट्रोल हालेर आएका हुन्, आफ्नो पानी किनेर खाएका आएका हुन्। कसैलाई कसैले एक पैसा पनि दिएको छैन। हो, यही भिड हो परिवर्तन गर्ने भिड, यही भिड हो। यसैले गर्छ देशको परिवर्तन, अरू कसैले पनि गर्दैन। कोहीबाट प्रायोजित छैन, कसैबाट सञ्चालित छैन, कसैलाई पाल्नु छैन, कसैलाई पोस्नु छैन, मात्र देशको हित चाहन्छ। यो पुस्ता मलाई आँखाभरि आँसु पारेर हातमा फुल दिएर निधारमा अबिर लगाएर भन्छ, बाबु यो देश बचाइदेऊ। यही पुस्ता हो देश बचाउने। म भन्छु, अब तपाईँले बचाउने हो देश।
बुवा जो 80, 90, 100 वर्षको हुनुहुन्छ, उहाँलाई यो देश कति चाहिएला र उहाँलाई भन्दा बढी यो देश मलाई चाहिन्छ, मलाई भन्दा बढी साना साना केटाकेटीहरूलाई चाहिन्छ। म आज यो राजनीतिमा आएको तपाईँलाई आज बेलुकै, आज भोलि बिहानै अथवा यही निर्वाचनमा केही न केही दिन सक्ने गरेर आएको छैन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजै दिने मसँग केही पनि छैन तपाईँलाई, तर हुर्किँदै गरेको पुस्ताका लागि एउटा बिउ रोप्न म राजनीतिमा आएको हुँ। त्यो बिउ म यसपटक रोप्छु। त्यो बिउ म यसपटक अवश्य रोपेर जानेछु। त्यो बिउ यदि 20-25 वर्ष अगाडि, 15-20 वर्ष अगाडि कसैले रोपिदिएको भए आज त्यो फल लाग्थ्यो र रुँदै रुँदै युवाहरू विदेश जान पर्ने थिएन। आज यो देशका लाखौं युवाहरूले तपाईँलाई फोन गरेर भनिरहेका छन्, भोट घन्टीमा है घन्टीमा, जुन पार्टीको भए पनि घन्टीमा। किन भनिरहेका छन् थाहा छ तपाईँलाई? किन भनिरहेका छन् थाहा छ तपाईँलाई? किनकि विदेशमा बसेर पैसा पठाएको त देखियो होला, मोबाइलहरू कहिलेकाहीँ दुःख गरेर पठाएको त देखियो होला, तर विदेशमा बिताएका हरेक रातहरू आँसुले भिज्छन्। मैले भोगेको छु, मैले देखेको छु, उनीहरूलाई दुःख छ। त्यसकारण त्यो दुःखको सागरबाट मलाई निकाल्देऊ, घन्टीमा भोट हाल्देऊ भनेका हुन्। यति कुरा तपाईँले बुझ्न जरुरी छ। अब यति कुरा बुझ्न जरुरी छ। कसैको मायाले कसैको दयाले होइन, त्यो ठाउँमा गाह्रो छ। म संसारको एउटा विकसित देशमा लामो समय बसेर आएको मान्छे हुँ। त्यहाँ पनि मलाई दुःख थियो। म पनि ती आम सर्वसाधारण जस्तै मान्छे थिएँ। आफ्नो सपना, आफ्नो भविष्य र आफ्नो उन्नति खोज्दै निस्किएर हिँडेको मान्छे, घरबाट निस्किएर हिँडेको मान्छे कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ हराउँछ, कहाँ हराउँछ पत्तै पाइँदैन। म त्यसरी हराएको मान्छे देश फर्किएर आएँ। देश फर्केर आइसकेपछि विदेशी पासपोर्ट बुझाइदिएँ, आफ्नै देशमा सेवा गरेँ, आफ्नै नागरिकहरूसँग घोलिएँ, दुर्गममा अस्पताल बनाउन गएँ, मधेसको बस्तीमा बस्ती बनाउन गएँ, अन्यायमा परेकाहरूलाई न्यायका लागि बोलेँ, अत्याचार गर्नेहरूको मैले विरोध गर्न सुरु गरेँ। सायद धेरैको पेट यसै गरेर पोलेको छ होला। अहिले त उम्मेदवारी नै खारेज गर्नेतिर लागिरहेका छन्। गरोस् उम्मेदवारी खारेज, मलाई केही भन्नु छैन। गरून् उम्मेदवार खारेज। म चुनावमा उठेर नेता भएर मात्र यो समाजको सेवा गर्न निस्किएको मान्छे होइन। चुनावमा नउठ्दा पनि तपाईँको घर घरमा पुगेर हिँडेको मान्छे हुँ, टोल टोलमा पुगेको मान्छे हुँ, बस्ती बस्तीमा पुगेको मान्छे हुँ। कोभिडले देश थङथिलो हुँदाखेरि जनता मरिरहँदा तपाईँहरूले निर्वाचित गर्नुभएका नेताहरू मुखभरि मास्क लगाएर घरभित्र लुकेर बसेका थिए। म ज्यानको माया मारेर तपाईँहरू संस्थाका लागि अक्सिजन खोज्न घर घर चोक चोक हिँडेको मान्छे हुँ। मलाई यो देशको सेवा गर्न राजनीति मात्रै चाहिन्छ भन्ने छैन, तर राजनीतिका माध्यमबाट संसदबाट सेवा गर्न पाएँ भने म नीति निर्माण तहमा काम गर्न चाहन्छु, गर्न सक्छु, ताकि मैले फ्री भिजा फ्री टिकटको बिना ढेउवाको स्किम होइन, विदेशबाट नेपाली ल्याउने स्किम बनाउन चाहन्छु। अब त्यस्तो स्किमको जरुरत छ विदेशबाट नेपाल आउनेहरूका लागि, सहरहरूमा चोक चोकमा त्यस्तो स्किमको जरुरत छ। म त्यसका लागि आएको हुँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई व्यक्तिगत जीवनमा चाहिने चिज केही पनि थिएन। व्यक्तिका रूपमा म संसारको जहाँ गएर बस्न पनि स्वतन्त्र थिएँ। आज पनि युवाहरू हिजो 20 वर्ष अगाडि म विदेश गए जस्तै डिभी भर्न, पछाडि जान, भिजा लिनका लागि लाइन लागेका छन्, मरिहत्ते गरेर बसेका छन्। किनकि यो देशमा बसी खान दिइएको छैन, काम गरेर खाने देश बनाइएको छैन। न कृषक खुसी छ, न विद्यार्थी खुसी छ, न मजदुर खुसी छ, न विभिन्न पेसा व्यवसाय गर्ने मान्छे खुसी छ। हरेक सूचकहरू ओह्रालो लागेको अवस्थामा, यो देश छोड्नेको लर्को लागेको बेलामा म आफ्नै देश फर्किएर आएँ। मैले के बिराएँ, मैले के बिगार गरेँ, मैले यहाँ आएर आफ्नो स्वार्थका लागि के काम गरेर, मैले आफ्नो जीवनमा मात्र काम लाग्ने के काम गरेर, के मेरो जीवन आम दाजुभाइ दिदीबहिनीहरूका लागि काम लागेको छैन? के दुर्गममा बनेको थियो अस्पताल, के दुर्गममा बनेको त्यो अस्पतालमा मेरो मात्रै उपचार हुन्छ? के मधेसमा बनेको त्यो बस्तीमा म बस्छु? के मेरा लागि बनाएको छु त्यो बस्ती? हिजो तपाईँलाई अन्याय पर्दा कुनै चेलीबेटी माथि कसैले आँखा लगाउँदा तिनको सातो खाएको तपाईँहरूले देख्नु भएको होइन र? के त्यो मेरा लागि थियो? म आफ्ना लागि बाँचेको छैन, म आफ्ना लागि होइन, तपाईँहरूको लागि केही गर्छु भनेर लागि परेको छु। मैले आफ्नै देशमा बनेको लुगा मात्र लगाउने कसम खाएको छु। तपाईँको उपचार जहाँ हुन्छ मेरो उपचार त्यही हुन्छ। सरकारी अस्पतालमा मात्रै उपचार गर्ने कसम खाएको छु। म अब तपाईँसँग छु। आजको यो कार्यक्रममा हामीले चाहेको भए यो सहरको सबैभन्दा महँगो सोफा ल्याएर यो टेबलमा राख्न सक्थ्यौँ, यो मञ्चमा राख्न सक्थ्यौँ। मैले भनेको छु, जनतालाई उभ्याएर मैले बस्नु पाप लाग्छ। तपाईँ उभिनुहुन्छ, म उभिन्छु, तपाईँ बस्नुहुन्छ, म बस्छु। त्यसैले यो सङ्केत हो, हामी सबैजना यो मञ्चमा मजाले एकदमै गद्दा भएको सोफामा बस्न सक्थ्यौँ। पार्टी गरिब भए पनि एउटा सोफा एक घन्टालाई भाडामा लिन सक्ने जति गरिब भएको छैन। तर हामीले त्यो किन गरेनौँ भने हामी तपाईँको बराबर हुन चाहन्छौँ। हामी सेवक हौँ, मालिक होइनौँ। यो बाटोमा राजनजी शालिग्रामजी, तपाईँहरू उम्मेदवार हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु यो बाटो सधैँ यस्तै रह्यो, तपाईँहरूको कार्यकालमा यसमा पहल गर्नु भएन भने अघि भनेको मोटरसाइकल पछाडि राखेर म तपाईँलाई कुदाउनेछु, म आफू पनि कुद्नेछु र तपाईँलाई पनि यही चिज गराउनेछु। र आज तपाईँहरू उम्मेदवारहरू र हामीसँग मिनाजी पनि समानुपातिक उम्मेदवार हुनुहुन्छ, तिनैजना उम्मेदवारलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु र तिनैजना उम्मेदवारलाई छातीमा हात राख्न अनुरोध गर्न चाहन्छु। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर यी मानिसहरूलाई भन्नुहोला कि तपाईँले बोल्नु भएको कुरा झुटो होइन, बाचा पुरा गरेरै देखाउँछु। तपाईँले छातीमा हात राखेर प्रतिबद्धता गर्नुहोला। यदि तपाईँले बोलेको कुरा झुटो भयो भने तपाईँलाई हाम्रो पार्टीमा रहेको एउटा विधि राइट टु रिकल, फिर्ता बोलाउने अधिकार ल्याएर योभन्दा डबल मास जम्मा गरेर तपाईँहरूलाई बुझाइदिनेछु। म यो प्रतिबद्धता यहाँ मेरो पुस्ताको राजनीति जनतालाई झुटो भाषा र झुटो आश्वासन दिएर भाग्ने राजनीति होइन। जनतालाई हिलो र धुलोमा फालेर आफू सिसावाला र एसीवाला गाडीमा हिँड्ने मेरो पुस्ताको राजनीति होइन। जनता सँगसँगै जनताको घर दैलोमा पुग्ने मेरो पुस्ताको राजनीति हो। हाम्रा तिनै उम्मेदवारहरू तपाईँसँग चुनावका बेलामा घर दैलोमा पुग्न पाएनन् होला, भ्याएनन् होला, तर चुनाव पछाडि घर घरको समस्या समाधान गरेनछन् भने फेरि पनि उम्मेदवारहरूलाई फिर्ता बोलाउने अधिकार पार्टीले राखेको छ। म यो तपाईँहरूलाई बाचा गर्न गइरहेको छु। हाम्रो पुस्ता अब हिजो जस्तो गनाउने राजनीति गर्नका लागि यहाँ आएको होइन। हाम्रो पुस्ता प्रतिबद्ध भएर यो देश अगाडि बढाउनका लागि आएको हो। हर क्षेत्रमा मौलाएको भ्रष्टाचारलाई जरो उखालेर फाल्नको निमित्त हामी आएका हौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, हाम्रा उम्मेदवारहरूमा कसैले प्रत्यक्षमा एउटा दिउँला अथवा समानुपातिकमा एउटा दिउँला भन्नुभएको छ भने हुँदैन। यसपटक तपाईँले प्रत्यक्ष र समानुपातिक दुइटैमा घन्टीलाई मात्रै भोट हाल्नुपर्नेछ। पुरै भोट घन्टीलाई। यसपटक सिङ्गो देश यो क्षेत्रलाई हेरेर बसिरहेको छ। चितवनमा म छु, यतापट्टि उहाँहरू हुनुहुन्छ। सिङ्गो देशमा घन्टीको लहर आएको छ। यही त हो मौका हामीले मुलुकलाई परिवर्तनको दिशामा अगाडि बढाउने। यो सुवर्ण अवसर इतिहासमा विरलै प्राप्त हुन्छ। त्यस्तो विरलै अवसर तपाईँ हामीले अहिले प्राप्त गरेका छौँ। यो सानो उपाय होइन, यो सानो अवसर होइन। मङ्सिर 5 गते पछाडि तपाईँसँग भएको त्यो अधिकार रहने छैन। यदि तपाईँले पुरानै मानिसहरूलाई निर्वाचित गरेर पठाउनु भयो भने त्यही हुन्छ अहिले जे भइरहेको छ। यदि तपाईँ त्यसैको निरन्तरता चाहनुहुन्छ भने मात्रै तपाईँले भोट बाँडेर आधी यता आधी उता, यो बाबुआमाले छोराछोरीलाई अंश भाग लगाए जस्तो होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशका हुर्किँदै गरेका पुस्ताको भविष्य हो। यो चोकमा काटिएको मासु भाग लगाए जस्तो होइन, यो चोकमा राखिएको मकै भटमास भाग लगाएको जस्तो होइन, हुर्कँदै गरेको पुस्ताको भविष्यसँग सम्बन्धित कुरा हो। आज काखमा भएका यी बालबालिका सम्झनुहोस् त, ती काखमा बालबालिका 10-12 वर्षपछि तपाईँसँग एयरपोर्ट जान्छन्, त्यतिखेर तपाईँको र तपाईँको बालबच्चा अहिले काखमा राख्नुभएको बच्चाको बिछोड हुन्छ। तपाईँले रुँदै उसलाई माला लगाएर, टिका लगाएर, अबिर लगाएर देशबाट बाहिर जानका लागि छोड्न आउनुपर्ने हुन्छ र त्यो एयरपोर्टमा आँसु झार्ने मान्छे तपाईँ हुनुहुन्छ। जसरी अहिलेका पुस्ताले आँसु झारिरहेका छन्। दसैँ आउँछ, तिहार आउँछ, चाडपर्वहरू आउँछन्, तर मोबाइलको स्क्रिनमा टिका लगाएर रुनुपर्ने दिनहरू आएको छ। अब ती दिनलाई अन्त्य गर्नको लागि कानुन बनाउने ठाउँमा हामी जान लागेका छौँ। हामी गरेरै छाड्छौँ, यो प्रमाणित गरेरै छाड्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब निर्वाचन नजिक आएको छ। आज र भोलिको दिन मात्र बाँकी छ। भोलि हामी एउटा बृहत सभा गर्दैछौँ। त्यस सभामा म थप प्रतिबद्धताहरू, थप कुराहरू आफ्नो राख्नेछु। सकेसम्म आउने कोसिस गर्नुहोला। हामीले यसपटक त्यो सभाबाट एउटा सन्देश सिङ्गो देशलाई दिनुपर्नेछ। यस सिङ्गो देशले अहिले चितवन र यस वरपरको क्षेत्रलाई एउटा निर्वाचनको केन्द्रबिन्दु मानेर हेरिरहेको छ। यो केन्द्रबिन्दुबाट हामीले एउटा विशाल जनसागरका माध्यमबाट सन्देश दिनुपर्नेछ कि अब त घन्टी आयो आयो, कसैले रोकेर रोकिन्न भनेर एउटा सन्देश दिनुपर्ने बेला आएको छ। अन्त्यमा जुन फुलका थुङ्गाहरू तपाईँले मलाई दिनुभएको छ, ती फुलका थुङ्गाहरू बोक्दा हलुङ्गा छन्, घाँटीमा माला बनाएर लाउँदा पनि हलुङ्गै छन्, तर त्यसभित्रको जिम्मेवारी गह्रुङ्गो छ, भारी छ। तर म आफ्नो काँधलाई त्यो सम्पूर्ण जिम्मेवारी बोक्न सक्ने गरी मजबुत बनाएर यो मैदानमा उत्रिएको छु। त्यो जिम्मेवारीलाई कुनै पनि हालतमा पूरा गरेर यो मुलुकलाई परिवर्तनको नयाँ दिशामा लिएर जान तयार भएर आएको हुँ। आज तपाईँले मलाई चिन्नु भएको, हेर्नु भएको हिजो टेलिभिजनमा भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ कारवाही गरेको हुनाले हो, भ्रष्टहरूलाई रेड ह्यान्ड पक्रिएका कारणले हो, अलपत्र परेका चेलीहरूलाई उद्धार गरेर हो, धेरै अन्यायमा परेकाहरूलाई न्यायका लागि आवाज उठाएर हो। मान्नुहोस्, अब त्यो आवाज संसदसम्म पुग्नेछ। आजसम्म तपाईँले मान्छेलाई चुनेर पठाउनु भयो, मान्छेलाई चुनेर, एउटा पार्टीलाई चुनेर, एउटा नेतालाई चुनेर पठाउनु भयो, उसैले जित्यो, तपाईँहरूले कहिले पनि जित्नु भएन। बस यसपटक तपाईँहरू जित्ने चुनाव हामी लडिरहेका छौँ। तपाईँहरूलाई जिताएर मात्र हामी विश्राम लिनेछौँ। यसैले पहिलो पटक मतदान गर्नुहुने प्रिय भाइ बहिनीहरू हो, वर्षौंसम्म आफूले मतदान गरेकोमा तिमीहरूका बाआमाले के भन्छन् मलाई थाहा छैन, तर पहिलो पटक हामीलाई भोट हाल्दै गरेका प्रिय भाइ बहिनीहरू, तिमीहरू भोलि पर्सि बुढाबुढी भइसकेपछि गर्वले भन्न सक्नेछौ कि हो, हाम्रो पालामा जब मैले पहिलो पटक भोट हाल्दै थिएँ त्यतिखेर हाम्रो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर रवि लामिछानेले सुरु गर्यो। हामीले त्यही पार्टीमा भोट हाल्यौँ र त्यहीँदेखि यो देश बन्न सुरु भयो। तिमीहरूले भोलि आफ्ना नाति नातिनालाई सुनाउने कथा मैले आज तिमीहरूलाई क्वेसन आउट गरे जसरी आजै भनिदिएको छु। बस त्यो युगको सुरुवात निर्धक्क भएर गर मेरा प्रिय भाइ बहिनीहरू। हामीले के गर्यौँ, कसो गर्यौँ, मैले जिम्मेवारीपूर्वक आफ्नो पुस्ताको काँधमा आएको जिम्मेवारी पुरा गर्न सकेँ सकिनँ थाहा छैन। एउटा सञ्चारकर्मी भएर पनि मैले खासै धेरै केही गर्न सकिनँ र त तिमी सुरक्षित हुन सकेकी छैनौ। तिम्रा अगाडिका बाटाहरू यस्ता भएर बसेका छन्, तर अब तिमी पिर नगर। अब हामी राजनीतिमा आएका छौँ, यस्ता मान्छेहरू बोकेर आएका छौँ कि होनहार आफ्नो क्षेत्रमा कुशलता प्रस्तुत गरिसकेका होनहार उम्मेद्वार सहित आएका छौँ। यसपटक मुलुक परिवर्तन भएरै छोड्छ। यो सकारात्मक परिवर्तनको संकेत हो। संसारका हरेक देशहरूले कुनै न कुनै नेता पाएका छन्, कुनै न कुनै एउटा अवसर पाएका छन् र त्यही अवसरबाट ती देशहरू बन्न सुरु गरे। अब नेपालले पनि घन्टी चुनाव चिन्ह र राष्ट्रिय स्वतन्त्र पार्टी पाएको छ, जसको नेतृत्व गर्न पाउँदा मलाई गर्व लागेको छ। र यसै पटक परिवर्तनको घन्टी बज्नेछ मङ्सिर 4। अब 4 दिन मात्र बाँकी छ। यो 4 दिन ध्यान दिएर राख्नुहोला। यही 4 दिन हो तपाईँले आफ्नो भविष्य लेख्ने, यही 4 दिन हो जसमा तपाईँले आफ्ना छोराछोरीको भविष्य देख्ने, यही 4 दिन हो तपाईँलाई चलखेल गर्नका लागि आउने, यही 4 दिन हो तपाईँले मन दह्रो पारेर राख्ने। तपाईँको मनभित्र घन्टी बजेको छ मलाई थाहा छ, तर त्यो घन्टीको आवाज अब मङ्सिर 4 मा मतपत्रमा ड्याम हाल्नुपर्नेछ। बस यति मात्र बाँकी छ। कहीँ कतै विचलित नहुनुहोला। तपाईँको आफ्नो दल आफैसँग राख्नुहोस्। तपाईँको दल जिन्दाबाद, जिन्दाबाद, तपाईँको दल जिन्दाबाद, जेसुकै दल भए पनि जिन्दाबाद, तर त्योभन्दा पहिला यो देश जिन्दाबाद। यो देशका लागि तपाईँले काम गर्नुपर्नेछ। त्यसैले यसपटक दलभन्दा माथि आफ्नो दलको झन्डालाई तपाईँले मन्दिरमै लगेर सजाउनु होला। मलाई भन्नु केही छैन। तपाईँको दल, तपाईँको दलको झन्डा र तपाईँका सम्पूर्ण आदरणीय नेताहरूलाई मेरो पनि सलाम छ, तर यसपटक उहाँहरूलाई प्रतिपक्षमा राखेर मद्दत गरिदिनु होला। मलाई होइन, यो देशलाई मद्दत गरिदिनु होला। म यति विनम्रतापूर्वक अनुरोध गर्न आएको छु। हस्, आजको लागि म यही नै बिदा माग्छु। आफ्ना मेनिफेस्टो, आफ्नो यहाँका कुराहरू हाम्रा उम्मेदवारहरूले राखि नै सकेका छन्, त्यसलाई निरन्तरता दिनुहोला। र अब जाँदा जाँदै अलि धेरै हुल बाआमाहरू थिचिनु होला, केटाकेटीहरू छन्, उनीहरू किचिएलान्, त्यसले गर्दा हामीले माया गर्नुपर्ने हुन्छ। म अहिले जाँदा हुलमुल नगरिकन सहयोग गरिदिनु होला। फोटो खिच्ने कुरा न हो, जसको फोटो तपाईँले मनमा सजाउनु भएको छ त्यो फोटोलाई मङ्सिर 4 सम्म त्यसैबाट काम चलाउनुहोस् न। मङ्सिर 4 सम्म तपाईँको मनमा भएको फोटोबाट काम चलाउनु होला। मङ्सिर 4 पछि के गर्नुपर्छ मै गरौँला।